हामी छौँ यहाँनिर नेपाल स्नेहि काखको प्राङ्गणमा। हामीसँग एकजना हुनुहुन्छ। तपाईँको शुभ नाम?
मेरो नाम शुभ नाम शर्मिला चौधरी।
यो के गरिराख्नु भएको छ तपाईँले?
मैले यो केक खानालाई बनाउन लाग्छु।
केक खानको लागि प्लेट हो? अनि आज केक के छ केकमा? केक मात्रै कसको बर्थडे हो कि के हो?
पवित्राको बर्थडे हो मेरो साथीको, त्यही भएर बनाउन लागेको छु।
अनि साथीको जन्मदिनमा बर्थडेमा चाहिँ गीत नगाउने?
गाउनु त गाउने हो।
लगाइदिनुहोस् एउटा
पिज्जा खाँदै लागेको माया छुट्यो चुइगम चबाउँदै, आज भोलि हिँड्छु म त रातमा बाला झिङ्गा ढबाउँदै
है। आजभोलि हिँड्छु म त रातमा पातमा।
झिङ्गा ढबाउँदै।
ए ल, फेरि अर्को एउटा गाइदिनुहोस् अनि हामी जान्छौँ। ल,
वल्लोपट्टि पल्लोपट्टि छन्दन गर्ने खोला, लुकी चुकी लाको माया नभनिदिनु होला नभनिदिनु होला, आधी खोला उर्लेर आयो आउने थिएन मायाले बोलाए।
हामी छौँ नेपाल स्नेहि काखको प्राङ्गणमा, जहाँ महिला दिदीबहिनीहरूको एउटा यहाँ क्लासरुम छ। क्लासरुम प्लस खाना खाने ठाउँ, खाजा खाने ठाउँ र बिहानदेखि बेलुकासम्मको स्पेसल क्लासहरू यहाँ हुन्छ। हामीसँग पवित्रा एनएसके हुनुहुन्छ। आज त तपाईँ चिरिच्याट्ट परेर कोर्टमा टक्क है, ब्याङ्कको हाकिम जस्तै देखिनु भएको छ भने है।
हजुर।
त्यस्तो पत्यार लाग्यो कि लागेन मैले भनेको?
लाग्यो।
लाग्यो है। आज तपाईँको जन्मदिन छ, कति वर्ष पुग्नुभयो
म 51 साले हो, 24 पुगेर 25-26 वर्ष भए।
हो है?
हजुर।
अनि आज जन्मदिन छ होइन, यो जन्मदिनमा यसरी केक साथीहरूलाई काटेर खुवाउन पाउँदाखेरि के मनमा कस्तो लागिरहेछ?
खुसी लागिरहेको छ।
हो है, धेरै खुसी लागिरहेछ
हजुर, धेरै खुसी, एकदमै खुसी लागिरहेको छ।
है। पहिला होइन, पहिला यसरी जन्मदिन कहिले मनाउनु त पाइएको थिएन होइन। नेपाल स्नेहि काखले यसरी जुराएको छ, नेपाल स्नेहि काखलाई पनि धन्यवाद। र त्यसै गरी अब हामी तपाईँको अघिल्लो जन्मदिन त यहीँ मनायो तपाईँको केक होइन?
हजुर।
तपाईँको
कसले ल्याइदियो केक छोरो?
आमाले।
हो है, आमालाई धन्यवाद भन्नु पऱ्यो परेन है?
धन्यवाद।
तपाईँ यहाँदेखि तपाईँको एउटा पनि जन्मदिन टुट्या छैन होइन?
हजुर।
ल, साह्रै खुसी लाग्यो हामी यसरी उहाँहरूलाई यसरी सम्वर्धन गर्न पाउँदा। र अब तपाईँको हामी गीत सुन्छौँ, स्पेसल गीत है। खुसी? ल हस्,
Oh, oh, you know you love me, you know you care.
यता हेरेर अलिक
Seven never, you every day. You my love, you my heart. I never, never, never be your heart. Away I don't go the play with the streets. Are you say she doesn't know then in mine. My first love, the happy first time when I'm a boy. Baby, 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 oh, not zero it boy.
यसरी कहाँ भयो भनेर आफ्नो जन्मदिनमा त्यो लास्टसम्म पनि एकदम स्टाइलमा के होइन, अगाडि जस्तो छ त्यही इनर्जी के, त्यही फुर्ती हुनु पऱ्यो नि जन्मदिन तपाईँकोमा। अरूकोमा पो टालटुल गर्दा पनि के फरक पर्दैन। आज झन् ठग्न पाइँदैन ल, पुरै सुरुदेखि लास्टसम्म डटेर एकदमै यो जतिजनाले हेरिराख्नु भएको छ, जतिजनाले सेयर गरिराख्नु भएको छ होइन, जतिजनाले कमेन्ट गर्छु भन्ने सोचिरहनु भएको छ, उहाँहरूलाई उत्साह जोस मिलोस् क्या। ओहो यो बहिनी त साँच्चीकै दामी गाउँदो रहेछ है। ल एउटा फेरि जस्टिनकै गाउने कि अर्को?
अर्को।
ल okay,
I can't wait to fly.
I can wish to fly, I feel that I'm alive when you look at me. When I used to it, oh my one the sky, I feel that I'm alive.
thank you so much. अब हामी अरू आज त चार पाँचवटै गीत जान्छ कि फरर जन्मदिन हो नि त, हो कि ल भन्नु त? सर नो प्रब्लम
अब कुन
तिमीलाई आज कस्तो फिल भएको छ त्यो भन न पहिला।
राम्रो भइरहेछ।
हो, अहिले भर्खरै के लागिरहेछ नयाँ लुगा लाएर?
हजुर। घुम्न बाहिर घुम्न गए जस्तै भइरहेछ।
है।
हजुर।
अस्ति साँखु जाँदाखेरि कतिको रमाइलो। र अब अझै गीतको सिलसिला रोकिएकै छैन नि होइन, किन तपाईँ एकदमै ओके।
आमाको गीत गाउँछ है। तिज आयो लै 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 बरिलै, अङ्ग्रेजीमा सबैलाई ह्याप्पी तिज, आउन आउन सङ्गिनी नाचौँ छमछमी, देखाउँदै बाडुली कम्मरैको पिस, देखाउँदै बाडुली कम्मरैको पिस, तिज आयो छाना छानी चुरा बजाउँदै, हातमा तिलरी भयो।
बाउजू
बजाउँदै भन्छु आज मनका कुरा सुन्छौ भने तिमी जुनी जुनीसम्म मेरै आमा लतपत्या
हजुर छैन, कस्तो राम्रो देखिया छ।
हुन्छौ भने तिमी आफ्नै सम्झी परेली सुन्छौ भने तिमी तिमी दीप
आफ्नै सम्झी परेली सुन्छौ भने
आमालाई पनि बोलाउनु पऱ्यो नि।
आउनु न आमा।
तिमी। रुक, म तिम्रो तयारीमा छु नि त, तिम्रो गीत सुन्नु परेन।
र एउटा चाहिँ तपाईँलाई होइन साँच्चीकै मनपर्ने गीत के, इङ्ग्लिस भए पनि हुन्छ होइन, ल एकदमै मनपर्ने गीत के
मलाई मनपर्ने गीत चाहिँ पर्ने कुन गाउँ त?
आज त
रुन भन्थे म पहिले, तर आज धेरै आँसु खस्यो, खुसी लाग्यो तिम्रो संसार बस्यो, सुने जब यो खबर म धेरै धेरै आत्तिएँ, कस्तो मनमा रह्यो मैले के गर्ने, जसो तसो मनलाई सम्झाउँदै बुझाउँदैछु, नाटक रहेछ सबै आफ्नो चरित्र निभाउँदैछु, त्यसैले जाँदैछु टाढा
बाई। अब दिदीको
धेरै।
टाढा याद बोकेर, अब आउँदिन म कहिले फर्केर। अब कुन
अब तपाईँ एउटा इङ्ग्लिस नै गाउँ न,
एउटा इङ्ग्लिस
आज इङ्ग्लिस माहौल छ क्या, आज बर्थडे तपाईँको हो नि त, हिन्दी।
हिन्दी गाउँछु ल। मैं पहले बारी हूँ, मालिकमा बारी हूँ, तोली है थोड़ी घिउ जी फाडी इन my mind.
ल गुड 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 गुड। र अब त्यसै गरी फेरि अब केक काटौँ पहिला होइन। श्रीनाथजी हामीसँग हुनुहुन्छ होइन, आमालाई के भन्नु मन छ
आमालाई चाहिँ अब विशेष गरी भन्दाखेरि धेरै धेरै धन्यवाद। आमाले अब हामीलाई रोडमा गए नि हेर्नुभएको छ, खाने बेला नि हेर्नुभएको छ, सबै कुरामा आमाले पुऱ्याइरहनु भएको छ, हामीलाई यस्तो मौका दिनुभएको छ होइन। आमालाई चाहिँ अब धेरै धेरै धन्यवाद हो।
है? ल श्रीनाथजी, उहाँले यसरी प्रत्येक वर्ष नेपाल स्नेही काखमा यसरी जन्मदिन मनाइरहँदा तपाईँले चाहिँ मनमा कस्तो खालको भावहरू, कस्तो खालको खुसी अथवा के छ त्यस्तो?
मलाई भन्दा नि यो दिनले चाहिँ उहाँहरूलाई अझै स्पेसल बनाइरहेको हुन्छ होइन। मेरो जन्मदिन आयो भनेर जुन सम्झिनुहुन्छ, जुन उमङ्गले बिहानदेखि अहिलेसम्म बस्नुहुन्छ, त्यो चाहिँ मेरो लागि एकदम होइन महत्त्वपूर्ण कुरा हो। सन्चु एकचोटि ऊ लिएर आऊ त जाऊ, चक्कु लिएर आऊ त जाऊ, चक्कु लिएर आऊ, क्या काट्नलाई जाऊ त।
साँच्चै हेलो भनिदेऊ, ह्याप्पी बर्थडे टु you भनिदेऊ, happy birthday to you,
hello भनिदेऊ, happy birthday to you भनिदेऊ छोरा।
ल ह्याप्पी बर्थडे टु you भनिदेऊ न।
खै ह्याप्पी बर्थडे भनिदेऊ दिदीलाई। हेलो। आइसक्रिम होइन नि राजा। अनि त्यो उमङ्गले चाहिँ हामीलाई ऊर्जा मिल्छ कि उहाँहरू अब निको हुँदै हुनुहुन्छ, अब उहाँ जस्तो व्यक्तिहरूलाई चाहिँ उहाँहरूले निको पार्नुहुन्छ भन्ने जुन ऊर्जा मिल्छ त्यो चाहिँ हाम्रो लागि ठुलो कुरा हो। र उहाँहरू अरूभन्दा नि सबैभन्दा ठुलो कुरा चाहिँ उहाँहरू खुसी हुनुहुन्छ। जस्तै साथीहरू पनि उहाँको बर्थडेको माहौलले होइन सबै साथीहरू खुसी छन् होइन, त्यो चाहिँ हाम्रो लागि ठुलो कुरा हो। यसले चाहिँ मेरो परिवार अझै बलियो गरेर बाँध्नलाई चाहिँ मद्दत पुग्छ। यहाँ हुन त उहाँहरू सधैँ खुसी भएर होइन कोहीसँग कोही झगडा नगरिकन बसिदिनुहुन्छ, त्यो हाम्रो लागि एकदमै होइन शान्तिपूर्ण वातावरण उहाँले जुन बनाइदिनुहुन्छ हाम्रो लागि चाहिँ एकदम ठुलो कुरा हो होइन। उसलाई केक चाहिँ एकदम खाउँ खाउँ लागिसक्यो, केकै काटेपछि चाहिँ कुरा गर्नु पर्ला जस्तो छ यहाँ माहौल हेरेर चाहिँ है। ल ओके, ह्याप्पी बर्थडे मेरो छोरीलाई चाहिँ धेरै धेरै जन्मदिनको शुभकामना। एउटा खादा मागेर ल्याइहाल्नु त हो कि होइन। आज त हाकिम जस्तो पनि देखेको छ, मान्छे पनि राम्री है, अनि बोली वचन पनि राम्रो है।
Thank you so much.
मैले यस्तो प्यारी प्यारी छोरीहरू पाएको छु, म पनि धेरै खुसी छु होइन।
हजुर
उहाँहरू यति पोजिटिभ हुनुहुन्छ र यो काम गर्न सजिलो भएको छ। अब उता जुन 10-12 जना हुनुहुन्छ, ह्याप्पी बर्थडे भनिदिनु पवित्र साथीलाई, सधैँ उसलाई चाहिँ खुसी हो। To you, happy birthday to you, happy birthday dear Pavitra, happy birthday to you, may God bless you, may God bless you, may God bless you dear Pavitra, happy birthday to you, happy birthday. सबैजना उठ्नु अब जन्मदिनको शुभकामना भन्ने उठेर है त।
हजुर पनि खानु।
ल
Happy birthday.
Birthday to you, happy birthday to you, happy birthday dear Pabitra, happy birthday,
Happy birthday to you. उसलाई हुँदैन नानी, उसलाई खोकी लाग्छ धेरै, अलिकति अलिक पछि खान्छ। छोरीले खाइसकेन त ल।
happy birthday Pabitra. तिमीलाई सधैँ खुसी मिलोस्, तिमी सधैँ राम्रो मान्छे बन्नु है, हामी प्रार्थना गर्छौँ। पवित्राको लागि प्रार्थना गर्ने कि नगर्ने आज? पवित्रा चाहिँ ज्ञानी होस् होइन, आफ्नो हाम्रो घरमा नेपाली स्नेही काख घरमा चाहिँ सधैँ प्यारो घर मानेर यहीँ नभागेर है ज्ञानी भएर बसोस् भनेर प्रार्थना गर्ने हस्। ल अनि खोइ कहाँ गयो पवित्रा? कति खुसी छौ है?
खुसी छु आमा।
अब के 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 लगाइदियो खुसीमा है, कस्तो होइन होइन पुस्नु पर्दैन। ल जन्मदिनको शुभकामनामा सबैलाई सबै मिलेर एउटा मिठो गीत गाइदिने है त पवित्रालाई। कुन गीत गाइदिने? 1 2 3 4। तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, गाउँ आयो बरिलै, तिजको रहर आयो बरिलै, गाउँ सहर घुमेर दिदी र बहिनी नाचौँ न मिलेर बाबरी सैनी, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, को कहाँ पुग्ने हो केही थाहा छैन, हुने हो होइन, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै। Happy birthday. ल लगाइदिनु त।
मायाको बारीमा प्रीतिको फुल समाई
पिरतीको सँगाली राखेको कुसुमे रुमाल।
कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल। केही विधि करौँ अनन्त, माया गुण ज्ञान तीत मन वेद पुराण भनन्त, करुणा सुख सागर सब गुण आगर जे गावै स्तुति सन्त, समहित लागि जन अनुरागी भई प्रकट श्रीकान्त, ब्रह्माण्ड निकाय निर्मित माया रोम रोम प्रतिवेद कहै, मम उर स्ववासी अपहासी सुनत धीर मथिर नरहै, उपज जब ज्ञान प्रभु मुस्कान चरित्र बौद्ध विधि किन्न चाहे, माता पनि बोली सोमति डोली तजौँ तात रूपाय चरित्र जोगाबै हरिपद पाबै तेन परहि भव कृपा।
वाह, यो के को श्लोक हो?
यति के भस्म, त्यस्तो भस्म हुने केही त होइन नि।
रामको राम्रो हुने भस्म नहुने रामको श्लोक, रामको आमाको रामको श्लोक होस् क्या, जन्मदिनको राम्रो होस्, अरूलाई नि राम्रो होस् भनेर गाएको।
राम्रो होस् जन्मदिनमा, धेरै राम्रो, गुड।
हामीलाई सहयोग गर्नेहरू सबैको राम्रो होस् होइन, हामीलाई बाँच्न मद्दत गर्नेहरू सबैको राम्रो होस् भनेर हामीले प्रार्थना सधैँ गरिरहेको हुन्छौँ होइन। यो स्तुति त आन्टीको बिहान बेलुका नै भइरहेको हुन्छ हो कि होइन? र यही कुराले पनि हामीलाई बाँधेको छ पोजिटिभतिर चाहिँ, उहाँले सिकाइराख्नुहुन्छ यस्ता कुराहरू। भजन पनि गाइदिनु न त एउटा।
सबैलाई आउने कि सबैले है?
शिव शिव हे शिव शङ्कर है।
शिव शिव हे शिव शङ्कर, तिम्रो भक्त आउँदैछन् भर्खर नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा, नाकको माला बाघको छाला पटुकी लाउँछौ रे, भक्तजनलाई आशिष दिन्छौ रे नन्दी साथैमा, त्रिशूल डमरू तिम्रो हातैमा।
धेरै धेरै धन्यवाद। अब हामी केक वितरण छ, पवित्राजीले, पवित्र नानुले केक काटेर बाँड्नुहुनेछ होइन? सबैले केक खाने हो? ल धेरै गुड। अब अन्त्यमा छौँ हामी। अन्त्यमा श्रीनाजी, जस्तो यहाँ यति खुसीका साथ सबैजना बस्नुभएको छ भने यहाँ कति यहाँबाट सिफ्ट हुने कुरा पनि छ, त्यसको बारेमा चाहिँ उहाँहरू यति खुसीको साथ यो घरमा बसिरहनु भएको छ भने यो माहौल छोडेर अर्को नयाँ घरमा यतिको सकारात्मक हुनलाई केले प्रभाव पार्ला, अथवा जस्तो यहाँबाट उता सिफ्ट हुँदाखेरि यही इन्भाइरोमेन्ट होला नहोला अथवा के छ हजुर?
हजुर, यो इन्भाइरोमेन्ट त्यहाँ बनेपछि त योभन्दा राम्रो हुन्छ, किनभने हामीले सोचेको छौँ होइन, हामीले जडीबुटीदेखि लिएर होइन डक्टरसम्मको चाहिँ त्यहाँ सेवा उपलब्ध गराउने कोसिस गरेका छौँ। त्यहाँ हामीले बनाइसकेपछि चाहिँ त्यस्तो खालको ठाउँ बनाउने भन्ने सोचेका छौँ। तर थोरै सेवा आयो, दुईवटा जस्ता लग्यो ठोक्यो, दुईवटा किला लग्यो, त्यो छरो पनि भएको भएर चाहिँ त्यो बनाउनलाई नै हामीलाई मुस्किल पर्यो, किनकि 40 लाखभन्दा माथिको बजेट चाहिँ हाम्रो संस्थाको लागि ठुलो रकम बन्यो होइन। त्यो कारणले चाहिँ 1-2 लाख भए कतिजनाले हात बटाइराख्नु भएको छ, बनिसक्थ्यो पनि होइन। त्यो ठुलो रकम भएको भएर चाहिँ गाह्रो भएको छ। तर सम्पूर्णले यसरी नै पोजिटिभ जसरी चाहिँ होइन हिजो हाम्रो ज्ञानु म्यामले गर्छ जस्तो होइन, अस्ति सम्पूर्ण नेपालीहरूले विदेश बसे पनि होइन $10, $5, $2 गरेर जति सेवा गरिसकेको छ त्यसरी नै सेवा भएर बलियो तरिकाले हातेमालो भयो भने नेपालमै बस्नु भएकोले आफ्नो गच्छता अनुसार होइन नेपाली स्नेही काखलाई प्रेम गरेर जुन प्रसाद दिनुहुन्छ होइन, त्यसले त्यो भयो भने चाहिँ छिटोभन्दा छिटो बन्छ भन्ने आशा चाहिँ छ हाम्रो होइन। अब सबैले प्रार्थना गरिदिनु होला कि छिटोभन्दा छिटो त्यो बनोस्। फेरि पानी पर्दाखेरि आजको जुन यो झरीमा हामीलाई आपद विपद पर्यो, त्यस्तो विपद चाहिँ अब त्यहाँ पर्दैन। उहाँहरूलाई चाहिँ सुखीको जीवन दिन्छौँ। हाम्रो घर चुइन्छ, हामीलाई डुबाउँछ। उसले आफैले पनि भन्छ, आमा तपाईँले कति दुःख गरेर हामीलाई पाल्नु भएको छ। जुन बर्थडे भएको होइन गर्ल पवित्राले भन्नुहुन्छ कि कस्तो दुःख छ तपाईँलाई, यो दुःख चाहिँ उनीहरूले त्यहाँ देख्ने छैनन्। उनीहरू चाहिँ स्वतन्त्र भएर होइन खुल्ला रूपमा सेवा प्राप्त गर्न सक्छन् र उनीहरूलाई त्यहाँ अझै डक्टरै त्यहाँ आइदिनु भयो भने होइन, नर्स एकजना हामीले त्यहाँ राख्न सक्यौँ भने चाहिँ उनीहरूलाई योभन्दा धेरै हामीले सक्षम बनाउन सक्छौँ। अनि त्यसपछि त होइन हस्तकला सम्बन्धी कामहरू सिकाउनलाई हामी सक्षम हुन्छौँ। त्यो भयो भने कम्तीमा एउटा औषधि भयो भने उहाँहरूले आफ्नो कमाइले खान सक्ने बनाउन हाम्रो सपना छ होइन, त्यो सपना सफल हुन्छ जस्तो लाग्छ हामीलाई।
हजुर, thank you so much श्रीनाथजी हुनुहुन्छ हामीसँग। नेपाली स्नेही काखको सञ्चालक रहला नरहला भविष्यमा, किनभने देशको माहौल पनि त्यस्तै छ, कोही कोही के जे पनि हुनसक्छ होइन। त्यसले गर्दाखेरि नेपाली स्नेही काखले आँटेको काम जस्तो सडकमा कुनै पनि मनोरोगी आमाहरू कोही पनि नरहोस् भन्ने यो यसको पछि लागिरहेको छ भने यसलाई सक्सेस बनाऊ। कोही सञ्चालकहरू रहला नरहला, तर त्यो घर चाहिँ अवश्य रहनेछ जसले चाहिँ सडकमा मानिसहरू बस्न दिने छैन भन्दै यस भिडियोबाट म केशव प्रसाद रिजाल बिदा हुन्छु। नमस्कार।